Hello everyone, good afternoon, good morning and good evening at the same time. This is your teacher Bigyan Guru. Now let's continue from the अब जहाँसम्म यो हेरिडिटीको चाहिँ पार्ट 1 को ठ्याक्कै यो हाफ लास्ट पार्ट हो। यो चाहिँ भनेको यहाँ चाहिँ पार्ट 5 लेखा होला, तर पनि हाम्रो हेरिडिटी दुईटा पार्टमा डिभाइडेड छ, त्यसपछि जेनेटिक्स छुट्टै आउँछ। अब हामीले यो पार्टमा पढ्न पर्ने कुरा चाहिँ के छ भने यहाँनिर अनि सेक्स डिटर्मिनेसन, हामीले अनि ह्युमनमा चाहिँ त्यहाँनिर या फेरि लिभिङ बिङ्समा जेन्डर कसरी डिटर्माइन गर्न सक्छौँ, कसरी जेन्डर डिटर्माइन हुन्छ त, है त। अब यो फर्टिलाइजेसनको कुरोमा जस्तो हामीलाई यसमा मेलमा जुन दिएको छ हामीलाई 44 प्लस XY दिएको छ हामीलाई, यो भनेको चाहिँ मेल क्रोमोजोमको क्यारियोटाइप भन्छ है, त्यसलाई चाहिँ क्यारियोटाइप भन्छ हामीले। यो मेलभित्र कस्तो क्रोमोजोमहरू हुन्छ भनेर क्यारियोटाइप डिफाइन भयो। त्यहीँनिर 44 प्लस XX भन्यो भने यो चाहिँ हाम्रो लागि फिमेलको क्यारियोटाइप भयो, याद गरौँ है त। यो क्यारियोटाइप चाहिँ मेलको हुन्छ भने यो क्यारियोटाइप चाहिँ फिमेलको हुने भयो। अब यतिभित्र हामीलाई मेल र फिमेलको क्यारियोटाइप छुट्याइसक्यौँ भने आफ्टर that यहाँनिर जुन यो क्यारियोटाइपमा यहाँनिर जुन XY र XX दिएको छ, यो चाहिँ मेलको, यो चाहिँ फिमेलको, यो चाहिँ हाम्रो लागि सेक्स क्रोमोजोम मात्रै हो, यसले चाहिँ जेन्डरलाई डिटरमाइन गर्न हेल्प गर्ने भयो। अब यहाँनिर पहिलो काम के भइरहेको छ भने यहाँनिर चाहिँ हामीलाई मियोसिस सेल डिभिजन भइरहेछ, भनेको चाहिँ एउटा नर्मल ह्युमनको चाहिँ यहाँनिर जुन रिप्रोडक्टिभ सेल छ त्यो रिप्रोडक्टिभ सेलबाट त्यहाँनिर चाहिँ छुटिरहेको छ सुरुमा क्रोमोजोम्सहरू। क्रोमोजोम छुटिने बेलामा ह्याप्लोइड क्रोमोजोम्सहरू फर्म भयो। त्यसो भए हामीले सुरुको एरो चाहिँ यसरी बन्छ, यो एरोमा हामीलाई कन्फ्युजन नहोस् है त। सुरुमा ह्याप्लोइड क्रोमोजोमहरू बन्ने भयो। अब यो ह्याप्लोइड बन्ने बेलामा एकपल्ट एक्स छुटिन्छ, एकपल्ट वाइ छुटिन्छ, फेरि एक्स, अर्को एक्स छुटिन्छ। अब यसपछि नोटिस गर्नुपर्ने एउटा रमाइलो कुरो के छ भने जहाँ जहाँ मेलको एक्स गइरहेछ त्यहाँ चाहिँ फिमेलहरू प्रड्युस भइरहेछ। फिमेल भनेको दुईटा एक्स भएको ल, जहाँ जहाँ मेलको चाहिँ वाइ गइरहेको छ नि त्यहाँनिर चाहिँ मेल प्रड्युस भइरहेको छ। त्यसो भए अब हेर्दाखेरि चाहिँ मेनली रेस्पोन्सिबल भनेको मेल मात्रै हुन्छ, फिमेल र मेल प्रड्युस गर्नलाई, दुइटै कुरा गर्नलाई। So male is responsible in determining the gender in male and female term, यो कुरा भयो। अब यसपछि अर्को कुरामा हामीले के हेर्न पर्यो भने यहाँनिर मेयोसिस सेल डिभिजन थियो भने यहाँनिर चाहिँ के भइरहेको थियो हामीलाई फर्टिलाइजेसन भइरहेको थियो। अब तपाईँहरूलाई यो फर्टिलाइजेसनवाला डायग्राम बनाउन गाह्रो भइरहेछ भने सुरुमा हेर्नुहोस् है त, यो नम्बर 1बाट सुरुमा यहाँ आउँछ एरो, त्यसपछि नम्बर 2 को मुनिपट्टि एरो आउने भयो, यो कुरा बुझिराखौँ। त्यसपछि नम्बर 2बाट फेरि 3मा एरो जान्छ, जस्तै यो नम्बर 1 2 3 4 छ भने 3मा एरो जान्छ, त्यसपछि फेरि 4मा एरो जान्छ, याद गरौँ है त। सुरुमा यो 1 2 3 4मा एरो गयो, त्यहाँपछि फेरि के भइदियो भने 3बाट यता 3मा आयो, 3बाट फेरि 1मा गइरहेछ, 4बाट 4मा गयो, 4बाट फेरि 2मा गइरहेछ। राम्रोसँग भिडियोलाई फेरि रिवाइन्ड गरेर हेर्नुहोस्। यहाँनिर चाहिँ 1 1 2 2 3 3 4 4 हामीले जे जे यसरी मिलाउँदै गयौँ अनि मिलाउँदै गइसकेपछि यहाँनिर जुन जुन एरो आइरहेको छ त्यो एरोबाट निक्लिने कुराहरूलाई हामीले जोड्यौँ, जोड्दै यस्तो बनाएको है त। यो चाहिँ एरो एरो आएको कुराहरूलाई एड गर्दै बनाउँदै एड गर्दै बनाउँदै गऱ्यौँ भने कम्प्लिटली हाम्रो चाहिँ सेक्स डिटर्मिनेसनको पार्ट सकिन्छ। जसमा यहाँनिर यतापट्टि फिमेल फिमेल मेल मेल र हामीले दुईवटा कुरा यसबाट कन्क्लुड गर्छौँ। पहिलो कुरो जेन्डर डिटर्मिनेसनमा मेल र फिमेल हुन सक्ने प्रोभाबिलिटी 50-50 हुन्छ, पहिलो information. Second information is male र फिमेल कुन चाहिँ डिटर्माइन गर्ने भन्ने कुराकोमा रेस्पोन्सिबल को हुन्छ त मेल हुन्छ। So that is up to here. Have a good time, read well, राम्रोसँग पढ्नु होला। And this is your Bigyan Guru and take care.